बोजू के ल्याउनु भएको छ सब्जी?
फर्सीको मुन्टो है
कसरी हो?
30 रुपियाँ
30 रुपियाँ?
20 रुपियाँ हौ।
एउटा दिनुहोस् न।
खै यता घामले साह्रो पर्यो, अन्त
घामले साह्रो पर्यो त हौ अन्त।
हो भोजु,
घामले साह्रो पर्यो।
बिचरा घामले साह्रो पर्यो।
बोजू नभए त निकै भयो त हौ।
तिमी माथि बस्दो रहेछ के? म कहिले कहिले आउँछु, घर उड्ने मान्छे छैन नानी। आज पनि छोरा आएको थिएँ।
फर्सीको मुन्टा मात्रै छ?
अन्डा छ एक दर्जन,
ए कसरी दर्जन हो?
250 हो अन्डा छ।
एउटा उयो दिनुहोस् न, फर्सीको मुन्टा लान्छु नि।
ल एकछिन, के साह्रो घाम चर्क्यो आज।
ढिलो आउनु भएछ त आज त, ढिलो आउनु भएछ त।
ढिलो भयो नि नानी, हिँड्दै मेरो चर्कै।
आज बिहिबार हो।
ला पटुकी नि फुस्केछ बोजूको।
ए हुन्छ।
बोजू पटुकी फुस्केछ पटुकी।
लु ल ल, यो हो कि लु टिप एक मुठा, कति दुई मुठा
ए झन् के टिपिरहेको छौ?
लु
जुनै भए पनि हुन्छ।
लु, ठुलो छ नि हौ, नोक्सान पऱ्यो हामी त यस्तो नानी छैन
गट्टा छैन गट्टा?
ए पैसा पैसा
गट्टा, पैसा नयाँ देखे।
नयाँ हो नि।
हजुर, दुई मुठा लानु नि,
किन एक मुठा मात्रै पैसा 20 रुपियाँ मात्रै छ नि।
दिँदा मुठा ठुलो छ।
छोरी कहाँ छ?
छोरी ऊ माथि छ, आए एक्लै बस्छु कान्छी। मेरो त गाई फुटी आउनु आँटेको छु
गाई ब्याउन आँटेको छ?
छ क्या, एक्लै त काठको चामलको सही गर्नुपर्छ।
तपाईँ एक्लै होइन अन्त? ए कसले लगिदिन्छ काठको चामल चाहिँ?
पिरोलो छोराले लगेन, मैले सही गर्नु। कान्छी राख्दै
म खाने मान्छे छैन।
अनि भिटामिन खानु नि बुहारीहरू। छोरा कान्छा रहेछ त, ठिकै छु है। फर्सीको मुन्टा किन किन कान्छा बिसायो फर्सीको मुन्टा।
यहाँ मान्छे छैन।
अनलाइन मात्रै हुन्छ अरे बोजू, फोनमा मात्रै।
ए श्यामसँग छ होला, किन
बोजूको छैन।
एकछिन बिक्छ।
नि है, म हतार छ र त।
अन्डा पनि रहेछ।
गाई ब्यायो भने बाछा पछारेर मुन्टो बाँधेर बाख्रा एउटा छ गाई जस्तो हुन्थ्यो भने
ए नपाल्नु हौ बोजू,
अब पाल्दिनँ कान्छी, म काबु भएँ।
कम्ता छ अन्डा।
सब्जी छ रहेछ त अन्त मुन्टा। बोजू सब्जी उप्रेछ त,
लाने लैजा
लाने? इस्कुसको मुन्टा अरे हौ, फर्सीको मुन्टा है।
दुई मुठा चाहियो,
दुई मुठा रह्यो,
दुई छ कि एउटा छ, लैजा लैजा
20 रुपियाँ अरे, किनिराख न।
ल लैजा लैजा
आमै बसिहालेँ। लु लैजाऊ अरे अब, जाऊ।
लु आइज
उयो आउँदैछ।
ल। म यहाँ भारी बोक्दैन, घरमा मात्रै
मैले पनि अघि राखेको छु एउटा।
एउटा छ कि एउटा छ, एउटा मात्रै दुई रहेछ।
ए दुईटा पो रहेछ,
दुईटा। यति भए भान्सा रुच्छौ नानी, पकाउन जान्नुपर्छ, साह्रो खेर नफाल्नु। मैले त यति खायो, यति त छैन, 30 रुपियाँ।
20 रुपियाँ अरे, दुईटा लैजाऊ अरे 40 रुपियाँमा। भुइँमा है गाडी आउँछ है।
आइज नानी, म गाई ब्याउनु थियो, बा मुन्टो बाँच्यो,
बा गाई ब्याइसक्यो,
बा ब्याइसक्यो,
त्यही त
साह्रो पऱ्यो।
मुन्टो निस्किसक्यो होला बा।
बा पछारेर उठेर पो ब्याउँछ त नानी, उहाँ पो अलग।
दुईटा ल्याउ न, दुईटै।
भोक रोटी भयो भने भुक त अघि आएको थिएन, आफ्नो भाइले खानु जाउँ भन्यो, खानु चाहिँ गएको त ढिलो भयो।
हेर्दा मात्रै नि कति पैसा थुपारेको छ अरे।
छैन भारी नानी, बोक्दिनँ म, हतार भइसक्यो मलाई। छ खानेकुरो छैन, तिउरा बोकेको लैजा त उम्रेन है जिउ भनेको त बिरुवा। यहाँ पो सम्झेर ल्याएको थिएँ, जिउ उम्रेन है, कति थाहा भइसक्यो। अब म आउँछु, म एक्लै
अब समय हो तपाईहरूको सङ्गीत र कलाको सपना पुरा गर्ने। Root to Wings, a school for contemporary music and art. Root to Wings Lebong Nalban गाउँमा एडमिसन सुरु भइसकेको छ। यहाँ guitar, piano, violin, drums, Indian vocal साथै फाइन आर्ट सिकाउने गर्छ। आजै नाम दर्ता गर्नुहोस् रुट टु विङ्स, जहाँ तपाईँको सृजनशीलता उडान भर्छ।